Happy birthday Rohit.
छोरो भनिरहेको यहाँ यसरी यसो मुखमा फाल्ने।
छोरा happy birthday to happy birthday छोरो।
Happy birthday
Happy birthday. ज्ञानी हुनु, मम्मीको पिटाइ घरिघरि खानु।
बर्थडे है ल। म चाहिँ यही खानु।
छोरो तिमीलाई अनि एउटा सरप्राइज पनि छ।
के छ? Thank you so much for this gift, Baba.
Hello साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आइसकेको छु। अनि म बोलेको चाहिँ हजुरहरूले सुन्नु भएको छैन होला खासै। म चाहिँ अहिले बाहिर छु अनि बाहिरबाटै भिडियो स्टार्ट गरेको। अनि म चाहिँ यहाँ बाहिर आएको थिएँ कपनतिर। अनि मसँग चाहिँ यता सेविका, मिनाहरू, कान्छी देउरानीहरू छ पछाडि पछाडि। सो साथीहरू, अनि आज चाहिँ किन राति राति बाहिर निस्केको भने बाबुको आज स्कुल छुट्टी थियो अनि दिउँसै निस्किनुलाई पनि गाह्रो भयो। अनि त्यही भएर साँझमा निस्केर अनि भोलि बिहान चाहिँ मेरो बाबुको बर्थडे हो नि त, भोलि 30 गते चाहिँ। सो त्यही भएर आज राति सरप्राइज दिने भनेर म चाहिँ बाबुको लागि साइकल हेर्नु भनेर आएको छु साथीहरू। अहिले चाहिँ म साइकल पसलमा पनि आइसकेँ। सो अनि अहिले अब हेरौँ, बाबुले चाहिँ धेरै साइकल साइकल भनेको थियो अनि नकिनिदिने भनेको। अब फेरि अब बाबुको बाबाले किनिदिउँ, अब बच्चाहरूको मन मारिदिनु पनि हुँदैन धेरै भन्नुभयो। त्यही भएर अहिले चाहिँ हामी साइकल पसलमा आइसकेको छौँ साथीहरू। अनि अब म चाहिँ साइकल लिएर जानुपर्ने हुन्छ। हेरौँ भरे चाहिँ अनि राति 12 बजी ठ्याक्कै छोरोलाई सरप्राइज दिने, त्यसको रियाक्सन हेरौँ कस्तो हुन्छ। ल हेर्दै गर्नु होला। अहिले चाहिँ हामी यहाँ साइकल पसलमा आइसक्यौँ। यता साइकल छ, साइकल चाहिँ गियरवाला लिन लागेको। यता मसँग मिना, कान्छी देउरानी, सेविकाहरू सबैजनालाई स्वागत छ मेरो भ्लगमा। Thank you. ल साथीहरू हेर्दै गर्नु होला, म अब यहाँ साइकल हेर्छु अनि देखाउने छु कस्तो कलरको कुन खालको लियो भनेर। हामीले चाहिँ यहाँ साइकल चाहिँ यस्तो लिइसकेको छ छोरोको लागि चाहिँ। कस्तो लागेको छ सेविका भाइलाई सरप्राइज?
एकदम ठिक लाग्यो, ढिलो भइसक्यो, सरप्राइज राम्रो छ।
यहाँ ढिलो भएर रात परेर साथीहरू एकदम बिजोग भयो।
अनि कस्तो लाग्यो त?
ल अब चाहिँ म लिएर जानुपर्ने हुन्छ, यो लिएर अब म चाहिँ हिँडेको। म बस्नु होला अनि म माथि लगाइदिएँ। ल साथीहरू, म चाहिँ रुम आइसकेँ, रात पनि पर्न लागिसक्यो।
ल ल ल ल।
अनि मैले चाहिँ भाइलाई केक ल्याउनु लगाएको थिएँ अनि केक चाहिँ हामीले यहाँ लुकाएको छौँ। अनि धेरै ठुलो चाहिँ होइन, अब स्प्रे अनि यो क्यान्डल अनि यो झिरझिर यति नै, अनि एउटा सानो केक, यत्रो छ केक चाहिँ। यो साइकल चाहिँ मैले तलै माथि ल्याएको छैन, तल्लोको फ्लाइटमै प्यासेजमा उतातिर बर्कोले छोपेर राखिरहेको छु। साथीहरू अहिले चाहिँ 11:40 भयो। अनि के बिना निन्द्रा लागेको, अरू बेला त 12-1 बजीसम्म निन्द्रा लाग्दैन त, आज चाहिँ झ्याप झ्याप भएको छ। मोबाइल नसुतिकन मोबाइल हेरिरहेको छ भन्दा पनि मोबाइल हेर्दा हेर्दै भएको छ त, के भएको यस्तो। अब मात्र 20 मिनट बाँकी छ। आँखा कस्तो देखिरहेको छ मेरो, ठिक छ नि? ठिक हुनु परेन त होइन। अब छोरोको बर्थडे छ होइन, यत्तिको त हुनै पर्यो नि, ठिक हुनु पर्यो नि। ल हेर्दै गर्नु होला। साथीहरू यहाँ मैले चाहिँ भाइलाई केक ल्याउनु लाग्यो। केक चाहिँ सबै यस्तो भएछ, प्याताल पितिल दल दिएछ। यहाँ छ ह्याप्पी बर्थडे रोहित भनेर चाहिँ यहाँ छ। अनि अरू सामानहरू चाहिँ यहाँ छ। 12 बज्यो, 12, अब जाऊँ ल। मर्छ कि के हो? छोरा, खै छोरा, छोरा,
के छोरो भनिरहेको यहाँ यसरी
छोरा,
यसो मुखमा फाल्ने।
ह्याप्पी बर्थडे टु you. छोरा के गरायो त्यो, त्यस्तै गराउँदैन।
त्यस्तै गराउँछ क्या।
Happy birthday to you, happy birthday. ए भयो, धेर नगर, झिटङ टङ टङ गर्यो। हेर निन्द्रामा अनुहार यहाँ भिडियो। ह्याप्पी बर्थडे छोरो।
Thank you.
अम्मै गरेको सबै नगर्नु त्यसरी धेरै।
ल ह्याप्पी बर्थडे। अब 12 लागेकोमा फुक्ने होला नि त यो।
Happy birthday.
Thank you.
यहाँ यहाँ राख ल, झिरझिर हान।
ल आऊ ल यहाँ काट्नु यो झिरझिर बाल्नु। सरप्राइज कस्तो लाग्यो?
1 2 3 गो।
गर न ल। हो त्यहाँ
दुइटै सँगै हुनु पऱ्यो फेरि।
ल ल छिटो, खोइ अर्को बालेन। Happy birthday to you, happy birthday to you Rohit, happy birthday to you छोरो।
To you, happy birthday dear.
डल्ले ए घुमाएको नि हेर्नु त्यहाँ।
फुक्ने हो पनि अब।
अब फुकाउ एउटा मरिसक्यो। ल happy birthday to you, happy birthday to you छोरो भन्दै नि त मामा त। ह्याप्पी बर्थडे, ज्ञानी हुनु, मम्मीको पिटाइ घरिघरि खानु, धेरै पढ्नु, ओके?
Okay.
बदमास भयो भने त पिटाइ खान्छ। खाऊ ल, मामालाई खुवाउनु अब। साथीहरू हाम्रो चाहिँ बर्थडे सरप्राइज बर्थडे।
ल
धेर नखाँदा न
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे है। ल ल म चाहिँ यही खाने।
खुवाउ न मामालाई लु। मिठो छ तर केक त भाइ। ल कस्तो लाग्यो अनि निन्द्रामा? मैले त उठाएर मात्रै छिरिरी हानौँ भनेको, मामाले त निन्द्रामै गरिदियो।
निन्द्रामै भए पनि
मिठो हुन्छ क्या केकहरू त अनि। ल
अब सुत्दैन होला, केक सकाएर सुत्ने।
सरप्राइज।
अहिले चाहिँ 12:06 भइरहेछ।
12:06 भयो ठ्याक्कै। 12 कति भएको थियो?
12:01मा
12:01 भएको थियो। हामीले चाहिँ केक काट्यौँ सक्यौँ छोरोको। छोरो तिमीलाई अनि एउटा सरप्राइज पनि छ।
के छ?
एउटा होइन अहिले नै भन्यो, एउटा झोलामा छ।
त्यो भोलि भन्दा हो।
के छ देखाउनु?
के बनाएर ल्याइदियो होला? मामा लिएर आउनु, म छोरोको आँखा बन्द गरिदिन्छु।
कुन बेला
ओके साथीहरू, छोरोलाई चाहिँ यहाँ आँखामा पट्टी बाँधिसक्यो। छोरोलाई गेस गर भनेको के छ होला? कस्तो लागिरहेछ सरप्राइज? के होला कस्तो होला जस्तो लागिरहेको छैन?
एक्साइटिङ
यस्ता के लागिरहेछ अरे?
एक्साइटिङ।
एक्साइटेड, एक्साइटेड भएको हो।
एक्साइटेड।
एक्साइटेड भन्छ कि एक्साइटिङ भन्छ?
एक्साइटेड भन्छ।
अनि हामीले चाहिँ यहाँ छोरोलाई आँखा बन्द गरेर, अनि तल फेरि पसलको दाइ दिदीको पनि दुवैजनाको के बुढाबुढीकै एकैचोटि बर्थडे रहेछ। दाइ दिदीलाई पनि ह्याप्पी बर्थडे टु you होइन, दुवैजनालाई। स्पेसल बर्थडे गिफ्ट आउँदैछ साथीहरू, बर्थडे गिफ्ट के होला के होला के होला भन्नु रे, के होला? हौ यो टाउकोमा त सेतै भएछ नि त अनि फुस्रै फेरि के गरेको हौ त्यो चाहिँ? यहाँ एउटा आँखा बन्द गरेर बस्या बस्या गइरहेछ। छिटो न भाइ, आऊ इसै अगाडि चे चे
त्यो कुरो ओछ्याना नि डाकी
त्यहाँ हेर्न, त्यहाँ
भाकिङ डाङ्ने कि हो,
छैन देखेको। उताबाट हो खोल्ने, उता
कराउनु पाइँदैन नि फेरि रात परेर फेरि, बुझ्यो?
आँखा चिम गर है एकछिन, त्यो खोल्ने बित्तिकै आँखा चिम गर अनि खोल भनेपछि खोल्ने ल,
कराउनु पाउँदैन नि फेरि रात परेर, अरू सुतिरह नि फेरि बिस्तारै आयो मनमा नै।
केही हुँदैन। ल आँखा बन्द, ल खोल।
मलाई लाग्दैछ के भनेर।
कस्तो लाग्यो? खोइ अडिएन हौ भाइ।
राम्रो।
ए अडिया रहेछ।
छोड न,
सरप्राइज।
कराउनु मिलेन भन्नुभयो।
रुनु खोजेको हो कि हो?
होइन।
मैले चलाइसकेँ, यो चलाउँदै आएको हरान बनाएको।
ल आऊ न अनि यहाँ छोरोको गिफ्ट चाहिँ चाबी लाछ होला, चाबी लाछ, चाबी उता ब्यागमा छ।
चलाउनु चाहिँ आउँछ आउँछ। कहाँ
बर्थडे गिफ्ट यो चाहिँ बाबाको तर्फबाट, बाबाको। अनि ल कतिको खुसी छ?
दामी छ।
दामी छ, कहाँ चलाउने हो?
कस्तो लाग्यो त मामाले किनिदिएको?
कसले किनिदिएको रे?
बाबाले भनेको मैले।
ए ल, जन्मदिनको धेरै धेरै शुभकामना मेरो छोरोलाई। कचेर कचेर आइसक्यो, ज्ञानी हुनु, धेरै पढ्ने हो। यस्तो साइकल किनिदिनु भएको बाबाले। हेरौँ अब कस्तो लाग्यो, एक दुई शब्द भनिदिने हो कि बाबालाई।
Thank you so much for gifting me and surprising me that much.
के भन्यो त्यो त मैले त बुझिनँ एउटै पनि। अनि कसलाई भनेको खोइ केही पनि भने।
Baba,
नेपालीमा भन्दा हुन्छ क्या, नयाँ नयाँ त के भन्नु?
अँ के
thank you so much for this gift, Baba. I love you. I miss you. यो गिफ्टको लागि thank you बाबा। अब फेरि फेरि आउने इक्जाममा म राम्रो गर्नेछु। I love you. I miss you, Baba.
साथीहरू, हाम्रो चाहिँ अब म छोरोलाई सरप्राइज पनि दिइसक्यो अनि एकदम धेरै खुसी छ छोरो चाहिँ होइन। अनि त्यही हो, आज चाहिँ यस्तै हो। भाइ म छोरो हामी तिनजना केक ल्याएर काटेर पनि अब हामी चाहिँ अब सुत्न लागेको। अनि हजुरहरूलाई कस्तो लाग्यो छोरोको सरप्राइज गिफ्ट होइन, कमेन्ट गर्नु होला। अनि मेरो छोरो चाहिँ आजको दिनमा जन्मेको दिन, यो रुँदै जन्मेको, तर हामी धेरै खुसी भएको दिन होइन। त्यही हो साथीहरू, मेरो छोरोलाई जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday to you. ज्ञानी हुनु, बाबा मम्मीले भनेको मान्नु, अनि कहिलेकाहीँ मानेन भने पिटाइ पनि खाइन्छ होइन। त्यही हो, सबैजनाले विस गरिदिनु होला मेरो छोरोको चाहिँ आज जन्मदिन। ल अब चाहिँ हजुरहरूसँग यहीँ बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियो भोलिको भिडियोमा भेटौँला। भोलि चाहिँ खतरा भिडियो आउनेछ, वेट गर्नु होला भन्दै अहिले चाहिँ अब सुत्नुपर्ने हुन्छ, 12:30 हुन लागिसक्यो। हजुरहरूसँग यति भन्दै बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।
Bye.